नमस्कार सम्पूर्ण महानुभावहरूमा म बसन्तको तर्फबाट सम्पूर्ण नेपाल अनि संसारको कुना कुनामा छरेर बसे पनि हामीसँग जोडेर हाम्रो सस्तो घरजग्गा टिभी युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण नेपाली मनहरूलाई पुष्ट रूपमा स्वागत गर्दै हजुरहरूलाई यो जुन बुढानिलकण्ठबाट यो जुन गोकर्ण निस्किने बाटोको लोकेसन सहित हजुरहरूलाई भिडियोको दृश्यहरू देखाउन जाँदैछु।
एकछिन एकछिन एकछिन।
हजुरहरू पनि गोकर्णबाट बुढानिलकण्ठ वा बुढानिलकण्ठबाट गोकर्ण जानुहुन्छ भने सर्टकट बाटो चाहिँ हजुरहरूलाई यो उपयुक्त हुनसक्छ। यो बाटो चाहिँ भाइरल रोड पनि भन्ने गरिन्छ। भाइरल रोड भनेपछि हजुरहरूलाई थाहा छँदैछ, यो बाहिरी चक्रपथ पनि पर्ने गर्दछ। यो जुन रिङ रोडबाट अर्को बाहिरी चक्रपथ भनेको हजुरलाई थाहा छँदैछ। त्यो अन्तर्गत नै हजुरहरूलाई यो दृश्यहरू देखाउँदैछु। हामी ठ्याक्कै यो मैले चाहिँ अलिकति रुम जुन पासीकोटबाट भिडियो चाहिँ छैन, हजुरहरूलाई ठ्याक्क लाएर बुढानिलकण्ठबाट उता तल गएपछि जुन यो गणेश चोक आउँछ, गणेश चोक गणेश स्कुल पनि देख्न सक्नुहुनेछ त्यहाँ। गणेश चोकबाट बुढानिलकण्ठबाट बायाँ साइडबाट जुन गणेश चोकबाट हामी बायाँतर्फ लाग्छौँ, बायाँतर्फ लाग्ने रोड छ। त्यसपछि हाम्रो अगाडि बढ्दै बढ्दै गएपछि एउटा जुन संयुक्त बस पार्क पनि आइपुग्छ। सँगै हामी यात्रा गर्दै अगाडि बढ्दै जाँदाखेरि यस्ता दृश्यहरू देख्न सक्नुहुनेछ। सर्टकटको लागि यो एकदम उपयुक्त बाटो चाहिँ छनौट गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसकारण यो बाटोलाई फलो गर्दै बाटोको दृश्य दिन चाहन्छु, स्वीकार्नुहोला है। गणेश चोकबाट हामी भित्र छिरिसकेपछि हामी चुनीखेल आइपुग्छौँ। चुनीखेल हुँदै उता जगडोल, जगडोल हुँदै गोकर्ण निस्किने बाटो चाहिँ ठ्याक्क सर्टकट बाटो पनि पर्दछ। हजुरहरू बाइक अथवा गाडीमा जानुहुन्छ भने सर्टकट बाटो हुन्छ यो, किनभने हजुरहरू चाबेल बौद्ध जोरपाटी हुँदै जानुभन्दा यो सर्टकट बाटो हजुरहरूलाई लोकेसन दिन चाहन्छु। किनभने हामीले सकेसम्म तेल खपत गर्नको लागि भए पनि हामी सर्टकट बाटो रोज्नुपर्ने हुन्छ सवारी साधक सवारी धनीहरूले।
कहाँ जाने रे बेबी? आमा घर हो?
किनभने अब धेरै अब जुन
ए, किन जानु लाग्नु भयो नि?
धेरै घुमाउरो बाटोमा हजुरहरू यात्रा गर्नुहुन्छ भने एउटा पेट्रोल डिजलको पनि एउटा खपत हुने हुनाले हजुरहरूलाई यस्ता दृश्यहरू भिडियोहरू मैले ल्याउने गर्दछु।
किन जानु लाग्नु भयो? भेटघाट हो?
जुन यो हजुरहरूलाई खर्चको भ्लग चाहिँ ल्याउने गर्दछु, तैपनि मैले विभिन्न किसिमका जानकारीमूलक सन्देश अथवा भिडियो क्लिप्सहरू चाहिँ हजुरहरूलाई ल्याउने गर्दछु। त्यसको लागि हजुरहरूले सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ। सब्सक्राइब गरेर बेल आइकन थिचिसकेपछि अलमा नोटिफिकेसनमा अल गरेपछि हजुरले मैले हालेको भिडियो हजुरलाई सुरुमै आउने गर्दछ। त्यसले गर्दाखेरि हजुरहरूलाई काम लाग्ने भिडियोहरू चाहिँ मैले ल्याउने गर्दछु। त्यसकारण हजुरहरूले सब्सक्राइब गरेर चाहिँ राख्नुपर्ने हुन्छ। हामी ठ्याक्कै यो ओह्रालो झरिसकेपछि जुन यो संयुक्त बस पार्क पनि भन्ने गर्दछ, यो ठ्याक्कै यो जुन यो पुल देख्न सक्नुहुनेछ, त्यहाँको अलि उतापट्टि चाहिँ ठ्याक्कै संयुक्त बस पार्क रहने गर्दछ।
संयुक्त बस पार्क भने हो,
देख्न सक्नुहुन्छ गाडीहरू पनि गइसकेको छ।
सिधै जाने।
त्यसबाट पछि माथि हामी उकालो चढ्छौँ। उकालो चढिसकेपछि एउटा कलेज अथवा स्कुल पनि देख्न सक्नुहुन्छ। त्यहाँबाट पनि जुन देख्न सक्नुहुन्छ उकालो छ है, यो चाहिँ हजुरहरूलाई अवगतै होला। यस्ता दृश्यहरू अवलोकन गर्दै गर्दै निस्किनु भयो भने हजुरले सर्टकट बाटो चाहिँ एकदम पत्ता लगाउन सक्नुहुनेछ। तेल फ्युलको पनि एउटा बचत हुने एउटा माध्यम हुन्छ। यो भिडियो हेर्दै यो लोकेसनबाट आउँदै गर्दाखेरि चाहिँ हजुरहरूले यस्तो दृश्यहरू देख्नुहुन्छ। यता बायाँपट्टि चाहिँ हामीले देख्न सक्नुहुन्छ कलेज स्कुलहरू छन् यहाँ चाहिँ। त्यहाँबाट पनि हामी अगाडि बढिसकेपछि एउटा रुख आउँछ, रुखबाट हामी बायाँतर्फै लाग्ने गर्नुपर्ने हुन्छ। यो बायाँतर्फ चाहिँ हाम्रो एउटा अन्तै कुन जुन यो हस्पिटलहरू त्यहाँ जाने हो भने यता हामी बायाँतर्फबाट उकालो नै चढ्ने गर्नुपर्ने हुन्छ। उकालो चढ्दै गर्दाखेरि यस्ता दृश्यहरू देख्न सक्नुहुन्छ। बालुवा खनी बालुवामा देख्न सक्नुहुनेछ, सीताहरू यस्ता दृश्यहरू देख्न सक्नुहुन्छ। हामी उकालो चढ्दै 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 जाँदाखेरि चाहिँ हामी चुनिखेल आइपुग्छ। कपनको चुनिखेल हाइट भनेको चाहिँ यतै पर्ने गर्दछ है। त्यहाँबाट अगाडि बढ्दै बढ्दै गर्दाखेरि बाटो एकदम राम्रो छ, हजुरले देख्न सक्नुहुन्छ। यस्ता यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर यो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ हजुरले हेर्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ। काम लाग्ने भिडियोहरू चाहिँ हजुरहरूलाई ल्याउने कोसिस गर्छु म। भाइरल रोड पनि भन्ने गरिन्छ है, देख्न सक्नुहुन्छ। यस्ता दृश्यहरू, पानीको ट्याङ्की देख्न सक्नुहुन्छ। पुरै हामी अगाडि बढ्दैछौँ, हेर्दै गर्नुहोला है।
रमाइलो भइरहेछ बेबी? भएको छ? कस्तो लागिरहेछ अरे? रमाइलो रमाइलो लागेको छ कि छैन?
बेबीले थाहा हुँदो रहेछ बेबीलाई।
यस्तो दृश्यहरू अवलोकन गर्दै हामी होटल रेस्टुरेन्ट पनि अवलोकन गर्न सकिन्छ। यहाँ वरिपरि भाइरल रोड भन्ने बित्तिकै हजुरलाई अवगतै छ। हजुरले युट्युबमा सर्च गरे पनि हुन्छ। भाइरल रोडको विषयमा सम्पूर्ण जानकारी चाहिँ भाइरल रोड सर्च गरेपछि सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्कै 3, 2, 3, 4, 5 बजेसम्म चाहिँ यहाँ ठ्याक्कै बाइकै बाइक हुन्छ। हजुरले आउनुहुन्छ भने चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ। बायाँपट्टि हामीले देख्न सक्नुहुन्छ रिसोर्ट रहेको छ। रिसोर्टमा हाम्रो रिसोर्ट पनि रहेको छ। यो देख्न सक्नुहुन्छ यस्ता दृश्यहरू। यो क्षेत्रमा चाहिँ जुन यो जोडीहरूदेखि लिएर सम्पूर्ण भ्यू देख्ने हुनाले सम्पूर्ण ऊहरू चाहिँ यहाँबाट अवलोकन गर्ने शान्त वातावरणमा चाहिँ रमाउनको लागि भए पनि हाम्रो यो भाइरल रोडमा आउने गर्दछ साथीहरू होइन। त्यसकारण हजुरहरूले सर्टकट बाटोदेखि लिएर यो देख्न सक्नुहुनेछ। भ्यूको दृश्य पनि देख्न सक्नुहुन्छ। काठमाडौँको सम्पूर्ण धरहरादेखि लिएर सम्पूर्ण दृश्यहरू पनि यहाँबाट देख्न सक्नुहुनेछ। भन्दै मेरो यो भिडियो क्लिप्सहरू हेर्दै गर्नुहोला।
भाइरल रोड भनेको यही हो, जगडोल भाइरल रोड। के भयो? जम्पिङ आयो, जम्पिङ बेबी है, जम्पिङ आयो, जम्पिङ जम्पिङ आयो, जम्पिङ जम्पिङ आयो, जम्पिङ जम्पिङ आयो, जम्पिङ। अलि यता टाँस्नु छ है। बाटो त यताबाट पनि छ जस्तो लागेको थियो यहाँ।
तर्खर निस्किनु
त्यही बाटोबाट आउँदा त लड्यो होला।
होला।
पुरानो बाटो हो रहेछ यहाँ, पुरानो बाटो रहेछ यो बाटो हो। हाम्रो नानीहरू आउँदा चाहिँ बाटो बाबु
बोल्नु न,
हो बेबी प्रसाद
बोल्नु भएन त।
बोल्दै बोल्दैन त मेरो छोरो।
यतिखेर हामी यात्रा गर्दै क्रममा यहाँ गोकर्ण आइपुग्न लागेका छौँ। देख्न सक्नुहुन्छ यस्ता दृश्यहरू। ठ्याक्कै हामी भगवती थानमा आइपुगेका छौँ। त्यहाँ ठ्याक्कै हामी हजुरहरूलाई यो गोकर्णबाट बुढानिलकण्ठ जानु छ भने सर्टकट बाटोको यात्रा तय गर्नका लागि हजुरलाई सहयोग पुग्नेछ। त्यसकारण हजुरले स्किप नगरिकन चाहिँ हेर्नुपर्ने हुन्छ भिडियोहरू। ठ्याक्कै हजुरले बुढानिलकण्ठबाट जुन यो गोकर्ण आउँदाखेरि चाहिँ सर्टकट बाटो प्रयोग गर्नुभयो भने हजुरलाई सहज हुनसक्छ। बाटोको दृश्यहरू सम्पूर्ण जानकारी दिनको लागि भए पनि मैले भिडियो बनाइराखेको छु। र देख्न सक्नुहुन्छ हाम्रो गोकर्ण आइपुगेका छौँ। म चाहिँ ठ्याक्कै सुन्दरजल नयाँपाटीको यात्रा भएकोले हजुरहरूलाई नयाँपाटीसम्मको यात्रा चाहिँ देखाउन जाँदैछु। भिडियो स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूलाई केही काम लाग्ने भिडियो चाहिँ भिडियो हुनसक्छ। हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। मेरो स्वस्थ घरजग्गा टिभी युट्युब च्यानललाई साथ र सपोर्ट गर्दै गर्नुहोला। हजुरहरूलाई काम लाग्ने भिडियो चाहिँ आउन सक्छ। त्यसकारण सब्सक्राइब बटन थिचेर चाहिँ मेरो युट्युब च्यानलमा जोडिनु होला भन्दै यो भिडियोहरू पस्किन चाहन्छु। हेर्दै गर्नुहोला।
अहिले चाहिँ हामी ठ्याक्कै सुन्दरीजल नयाँपाटी आइपुगेका छौँ। यतिन्जेलसम्म भिडियोमा साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद दिँदै मेरो यो छोटो भिडियो अथवा भ्लगहरू चाहिँ हजुरहरूलाई यति नै दिन चाहन्छु भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै भिडियोबाट ओझेल
बस्ने होइन यहाँ? बस्ने होइन? के थाहा?
अब केही किनेर तपाईँ र बाबु त्यहीँ बस्नु, म फेरि पछि आउँछु नि।
पर्न चाहन्छु। हस्त धन्यवाद।
के किनेर लैजाऊँ त अब हामी?
भने यो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला, माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। हजुरहरूलाई कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ त्यो पनि कमेन्टमा छोडिदिनु होला भन्दै मेरो यो छोटो भ्लग अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।